टेस्ट 11 हैन। हेर्नुस् त फर्स्ट क्वेसन के छ, हजुरले ध्यान दिनुस्। यो क्वेसनमा के छन् कि तल दिएको प्रश्नमा संख्या श्रेणीमा एउटा पद गलत छ, उक्त गलत पद पत्ता लगाउनुहोस्। यो तपाईलाई पत्ता लगाउनु पर्नेछ। त्यो ध्यान दिनुस्, यो हाम्रो प्याटर्न कस्तो छ ध्यान दिनुस् त। यो के छ, 1 को स्क्वायर, यो सरी 1 को पावर, 1 को पावर, ल ध्यान दिनुस्, 1 को पावर, यो के छ, 1 को पावर 1, यो 2 को पावर 2, यो 4 को पावर 4 हो। यो हेर्नुस्, यो चाहिँ 5 को पावर 5 छ, यो 6 को पावर 6 हो, यो 7 को पावर 7 छ। तर ध्यान दिनुस्, यो चाहिँ 3 को पावर 3, मतलब यता हुनु पर्यो कति 27, तर 6 यता कति 25, यसकारण गलत कुन 25। नेक्स्ट हेर्नुस् यो क्वेसनमा कि व्हाटको स्थानमा कुन हुन्छ, यो तपाईलाई पत्ता लगाउनु पर्नेछ। हेर्नुस् त, टी को 20, त आर को 18, दुई कम, पी को 16, यता पनि दुई कम, भनेको अब मलाई यता के चाहियो 14, 14 भनेको एन चाहियो यता। अब हेर्नुस् यो कति 7 को स्क्वायर, यो हेर्नुस् त 9 को स्क्वायर, यो 11 को स्क्वायर भने यता मलाई के चाहियो 13 को, 13 को स्क्वायर, 13 को स्क्वायर भनेको 169। त अब हेर्नुहोस् त एन 169 एमा मात्रै छन्, यसको अर्थ that is your के आन्सर। अगाडि पनि तपाईँ गर्न सक्नुहुन्छ। जस्तै अब हेर्नुहोस्, यस भनेको 19, क्यू भनेको 17, 17, दुईले कम छन्। यता ओ भनेको 15, यो पनि दुईले कम छ भने यता के हुन्छन् फेरि दुईले कम भनेको कति 13, 13 भनेको यम। हेर्नुहोस् त यता यम छ। त्यसपछि हेर्नुहोस् यो 8 को स्क्वायर, यो 10 को स्क्वायर, यो 12 को स्क्वायर, यसको अर्थ अब कति हुनुपर्छ 14 को स्क्वायर भनेको कति 196। त्यही हो 196 भनेको आन्सर कति ए। नेक्स्ट हेर्नुहोस् यो क्वेसनमा के छ, यो कन्टिन्युस प्याटर्न सिरिज हो भने यसमा तपाईँलाई के गर्नुपर्छ, प्याटर्न बनाउनु पर्छ। हेर्नुहोस् त यसको प्याटर्न के छन्, बी, हेर्नुहोस् त बी ए ए, एउटा प्याटर्न बी बी ए, आ फेरि बी ए त फेरि यता बी ए ए, त्यसपछि अब हेर्नुहोस् त अब कति बी बी ए, त्यसपछि बी ए ए, त्यसपछि के बी बी ए कन्टिन्यू हुन्छन्, यो इन्ड छैन, मतलब यता तपाईँलाई ए चाहियो भने किनभने यता इन्ड गरिदिएको छन्, त्यो इन्ड होइन भने बी बी ए भनेको कुन हुन्छन् B A B B, B A B B र लास्टमा के ए भनेको आन्सर डी। नेक्स्ट अब हेर्नुहोस् यो पेयरसँग सिमिलर पेयर कुन छ त्यो हामीलाई चाहियो। त अब मलाई भन्नुहोस् त 8 को क्युब भनेको कति, 8 को क्युब भनेको कति 512, आ बाई 2 भनेको कति 256, त्यही हो यो 256, मतलब 8 को क्युब बाई 2 छ भनेको। अब हेर्नुहोस् यो सीमा, सी भनेको यता 10, आ 10 को क्युब भनेको 1000, आ बाई 2 भनेको 500, भनेको यो 10 र 10 को क्युब बाई कति 2 बाई 2।
भनेको आन्सर कति? सी। नेक्स्ट, अब हेर्नुहोस्, राम, हरि, श्याम र कृष्ण एउटै गाउँमा बस्छन्, चारजना छन्। अब हेर्नुहोस्, हरिको घर, ल ध्यान दिनुहोस् त, हरिको घर रामको भन्दा पूर्व दिशामा, त राम भन्दा पूर्व दिशामा छ, हेर्नुहोस् पूर्व दिशामा छ। तर श्यामको घर भन्दा उत्तर, यो हरिको घर श्यामको घर भन्दा उत्तर, उत्तरमा छन्, श्यामको घर भन्दा उत्तर दिशामा छ। श्यामको घर कृष्णको घर भन्दा पश्चिम, त कृष्णको घर कहाँ? यता। यो भन्दा श्यामको घर पश्चिम दिशामा छ भने अब तपाईलाई सोध्दैछन् कृष्णको घर मतलब यसको घर कहाँबाट? रामकोबाट। त जहाँबाट सोध्छन् हजुरले के गरिदिनु होला, त्यहाँ चाहिँ एउटा प्लस बनाइदिनु होला, एउटा प्लस बनाइदिनु होला। अब यताबाट तपाईलाई सोध्दैछन् रामको घरबाट कृष्णको घर, मतलब कृष्णको घर यो कुन दिशामा छ? त साउथ र इस्ट दिशामा पर्छ। भनेको आन्सर कति? साउथ र इस्ट। नेक्स्ट, यो क्वेसनमा हेर्नुहोस्, एउटा लहरमा अमृता अगाडिबाट दसौँ। हेर्नुहोस् त, मानौ यो एउटा लहर हो भनेको यसलाई मैले मानिदिए अगाडि, यसलाई मैले मानिदिए पछाडि, पछाडि, यसरी मैले मानिदिए हो। अमृता अगाडिबाट, त अमृता, यो अमृता अगाडिबाट मतलब यताबाट, यताबाट कति छिन्? 10th। Mukul पछाडिबाट, पछाडिबाट मुकुल कति छिन्? 25th। कहाँबाट? पछाडिबाट। आ जम्मा कतिजना? 50 जना। अब ध्यान दिनुहोस्, हेर्नुहोस् त, यतादेखि यता 25 जना, आयु अगाडिबाट यतासम्म 10 जना, मतलब जम्मा 35 जना काउन्ट भइसक्यो। आ जम्मा छन् कति? 50 जना। त 50 माइनस 15, 35 भनेको कति? 15। यसको अर्थ यो अमृता र मुकुलको बीचमा 15 जना छन्। अब हेर्नु क्वेसनमा भनेको छ, ती दुईको ठिक बीचमा ममता छिन्, त्यो दुईको ठिक बीचमा ममता छिन्। त ममता एकजना, अमृता, हेर्नुहोस् त यो ममता, यो ममता, अमृता र मुल्लुकको बीचमा जम्मा 15 जना, जसमध्ये एकजना ममता, यसको अर्थ 7 जना यता र 7 जना यता, किनभने यो ममता चाहिँ अमृता र मुल्लुकको ठिक बीचमा पर्छिन्, यसकारण 7 जना यता 7 जना यता र एकजना ममता आफै 15 जना, किनभने अमृता र मुल्लुकको बीचमा 15 जना पर्छ, त 15 जना। अब ध्यान दिनु, क्वेसनमा के सोधेको छन् भने अगाडिबाट ममताको स्थान कति हुन्छन्? त हेर्नुहोस्, ममता भन्दा अगाडितिर कतिजना? त 10 र या 7 17 जना। आ 17 जना छ भने ममताको र्याङ्क कति हुनुपर्छ? 18th। कहाँबाट? अगाडिबाट। यसरी हजुर, किनभने यो चाहिँ म चाहिँ र्याङ्किङ अर्डरमा डिटेलमा भनेको छु, तपाईँहरू निश्चित हेर्नुहोला, युट्युबमा अलरेडी के छन्, एभाइलेबल छन्। नेक्स्ट, ल हेर्नुहोस्, यसमा यो सोधेको पनि क्वेसन हो अफिसरलाई। हेर्नु त, यसमा वाटको स्थानमा कति हुन्छ त्यो मलाई चाहियो। त विचार गर्नुहोस्, यो आकृति आकृतिमा जम्मा कतिवटा साइड्स भुजा? तीनवटा। त त्यही यो तीनवटा भुजा छन् भनेको यो 3 दिएको छन्। यो आकृतिमा जम्मा कतिवटा साइड्स, ध्यान दिनुहोस् त, एकवटा, यो एकवटा, त्यसपछि यो दुईवटा, यो तीनवटा, यो चारवटा, यो पाँचवटा, त्यही यो साइड्सको सङ्ख्या दिएको छ। यसमा पनि 1 2 3 4 5, त्यही यो पाँचवटा दिएको छ। यसमा काउन्ट गर्नुहोस्, 1 2 3 4 5 6 7 8, यो आकृतिमा 8, त्यही हो यो 8 दिएको। भने यसमा जम्मा कतिवटा त काउन्ट गर्नुहोस् त, जम्मा कतिवटा? यो दुईवटा, यो पनि दुईवटा, चारवटा, यो पनि दुईवटा, छवटा र यो एकवटा, भनेको यसमा जम्मा कतिवटा? सातवटा। That is your answer. Next हेर्नुहोस्, अर्थको कोड कति दिएको छ? 3 1 4 6 2। नियरलीको कोड 8 3 1 4 5 7 दिएको छ भने हेल्दीको कोड कति हुन्छ? विचार गर्नुहोस्। हेर्नुहोस् त, यसमा ई र ए कमन छ, ई र ए यसमा कमन र यसमा के ई र ए कमन छ। त ध्यान दिनुहोस्, ई र ए को कोड कति? 3 1। यसमा पनि ई र ए को कोड कति? 3 1। यसैलाई हामी कमन कोडिङ भन्छौँ। यदि लेटर कमन छ भने त्यसको कोड पनि कमन छ, यसैलाई हामी कमन कोडिङ भन्छौँ। भने अब हेर्नुहोस्, अब तपाईँ के गर्नुहोस्, यो हेल्दीमा जुन जुन लेटर छन् त्यो सबै लेटर अर्थ वा के नियरलीमा निश्चित पर्छन्। त अब हेर्नुहोस्, एच को कोड कति, कहाँबाट? यताबाट। एच को कोड कति? 2। त एच को कोड 2। ई र ए को कोड, त ई र ए को कोड कति? 3 1। यल को कोड कति? यता छन् यल, यल को कोड यो 5, भनेको यल को कोड 5। अब विचार गर्नुहोस् त, कुनमा छन्? 2 3 1 5, 2 3 1 5, अरूमा छ? छैन। यसको अर्थ आन्सर ए। अगाडि पनि तपाईँ निकाल्न सक्नुहुन्छ, जस्तै टी को कोड, त हेर्नुहोस् त, टी को कोड 6, त त्यही हो 6। एच को कोड, एच को कोड 2, त्यही हो यो 2। वाई को कोड हेर्नुहोस् त, यो वाई को कोड 7, त्यही हो यो 7, भनेको आन्सर ए। नेक्स्ट, ल ध्यान दिनुहोस्, 6वटा क्रमागत प्राकृतिक सङ्ख्याहरूमध्ये यदि पहिलो 3वटाको योग कति छ? 27 हुन्छ भने बाँकी 3वटाको योग कति हुन्छ? हेर्नुहोस्, क्रमागत सङ्ख्या भनेको यक्स र यक्समा कति? एक बढी, यक्स प्लस 1 मतलब क्रमशः, त योभन्दा पनि के? योभन्दा पनि एक बढी, त यक्स प्लस कति? 2। आ योभन्दा पनि एक बढी, त यक्स प्लस के? 3। योभन्दा पनि एक बढी, त यक्स प्लस कति? 4। आ योभन्दा पनि एक बढी, त यक्स प्लस के? 6। यो हाम्रो कतिवटा भयो? 6वटा भयो। क्वेसनमा के भनेको छन्? यो सुरुको तीनवटा, तीनवटा भनेको एकवटा, दुईवटा र तीनवटा, सुरुको तीनवटाको सम, तीनवटाको, यो तीनवटाको सम कति छ? 27 छ। त तीनवटा भनेको कति छन्? यो एउटा यक्स, दुईवटा र तीनवटा यक्स, प्लस के? 1 र 2 3। यसको सम कति छ? यो तीनवटाको सम कति? 27, मतलब 3x plus 3 भनेको कति? 27। अब तपाईँलाई भन्दैछन् यो तीनवटाको, यो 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 तीनवटाको सम कति? हेर्नुहोस् त, यो कति? यक्स यक्स यक्स, त 3x आ प्लस कति? यो 3, यो 3, किनभने यता 3x plus 3 छन्, यता पनि 3x plus 3 छ, म चाहिँ यता यसले राख्छु।
अनि सरी 4 र यता 5 हुन्छ, यो 5 हुन्छ। 5 र 4 कति? 9। ध्यान दिनुहोस्, यो भनेको त 27 हो, किनभने यो 3x plus 3 भनेको 27, त 3x plus 3 भनेको 27 प्लस कति? 9, र 9 र 7 कति? 16। यसको अर्थ लास्टको तीनवटाको सम कति? 36। यसरी हजुरहरूले गर्नुहोला। किन हेर्नुहोस् न यता 3x plus 3 भनेको 27, किनभने यो तीनवटाको सम 27 हो, त तीनवटाको सम छन् 3x plus 3 बराबर 27। अब मलाई चाहियो कति? यो 3x plus यो 3 अनि यो कति? 5 र 4 कति? 9। मतलब तपाईँ यो बुझ्नुहोला कि यो तीनवटा भन्दा यो कतिले बढी छन्? यो तीनवटा 4 र प्लस 5, मतलब यो 9ले बढी छन्। मतलब यो 27 भन्दा यो तीनवटाको सम के 9 बढी हुन्छन्, त 27 र 9 कति? 36। यसरी हजुरले सोच्नुहोला। नेक्स्ट, अब ध्यान दिनुहोस्, यो यसको स्थानमा, स्टारको स्थानमा न्यूनतम कति मान निर्धारित गर्नुपर्छ ताकि यो दिएको सङ्ख्या 9ले विभाज्य होस्। एकदमै ध्यान दिनुहोस्, 9ले भाग जाने जति पनि सङ्ख्या हुन्छ, जस्तै हेर्नुहोस् 9 दुना 18, 9 तिया 27, 9 चौक 36, 9 पचे 45। विचार गर्नुहोस्, हेर्नुहोस् न, यो दुवैको सम 9, यो दुवैको सम 9, यो दुवैको सम 9, यो दुवैको सम 9। मतलब हजुरले विचार गर्नु, 9ले भाग जाने सङ्ख्याहरूमा के हुन्छन्? सबै सङ्ख्याहरूको जुन सम हुन्छन् त्यो यसरी हुन्छ 9 9। यदि बढी सङ्ख्या छ भने 9 9, यो होइन, यो जरुरी छैन, यो दुईवटा तिनवटाको पनि 9 हुन्छन्। त अब हेर्नुहोस्, जस्तै म हेर्नु, 4 र 1 कति? 5, सरी 4 र 5 कति? 9, त एउटा 9 आयो। 6 0 र 3, तिनैको सम कति? 9। यसको अर्थ बुझ्नुहोस्, यो 1 र यो स्टारको सम पनि 9 हुनुपर्छ, यसरी 9 9 हुन्छन्। त 1मा कति जोड्दा 9? त 8 जोड्दा 9। यसको अर्थ यो स्टारको सट्टामा 8 राख्नुभयो भने यो जुन सङ्ख्या बन्छन् 4 5 1 8 6 0 3, यो जुन होल सङ्ख्या बन्छन् त्यो चाहिँ के हुन्छ? 9ले एक्ज्याक्टली डिभाइड जान्छ। यसरी हजुरले बुझ्नुहोला। यसको अर्थ यो स्टारको सट्टामा के हुनुपर्छन्? 8 हुनुपर्छन्। That is your answer. Next, ल ध्यान दिनुहोस्, दुईवटा सङ्ख्याहरूको अनुपात 4:5 छन्। त त्यो सङ्ख्या भनेको कुन सङ्ख्या? यो 4x र कुन यक्स? 5x छन् तथा तिनीहरूको लस 120 छ, हैन? तिनीहरूको लस 120 हो। त हेर्नु त, यो दुईटा सङ्ख्या छन् 4x र 5x, यसको लस हामी कसरी निकाल्छौँ? यसको लस कसरी हुन्छन्? एलसिएम बराबर कति? यो 4 4 इन्टु 5, यो यक्स यसमा पनि कमन छन्, यसमा पनि यो यक्स कमन हो, त कमन यता हामी लिन्छौँ। त्यसपछि बाँकी जुन हुन्छन् बाँकी मल्टिपल यसरी हामी के गर्छौँ? एलसिएम। एलसिएम भनेको के? कमन गुणनखण्ड यक्स हो, यसमा पनि यक्स छन्, यसमा पनि यक्स छन्। कमन गुणनखण्ड इन्टु के? बाँकी गुणनखण्ड। त बाँकी गुणन भनेको 4 र के 5 छन् बाँकी गुणनखण्ड भनेको ती सङ्ख्याहरू कति कति हुन्छ? हेर्नुहोस्, ती सङ्ख्या भनेको कति? 4x। हेर्नुहोस् त 4x बराबर हेर्नु 4 यो x, त 4x बराबर यो एलसिएम बाई कति? 5। एलसिएम कति दिएको छ? 120 बाई 5 भनेको 24। एउटा सङ्ख्या 24 यसमा मात्रै छन् भनेको अर्को सङ्ख्या निश्चित 30 होला। That is your answer. अर्को सङ्ख्या तपाईँलाई चाहियो भने 5x, किनभने अर्को सङ्ख्या 5x हो। हेर्नुहोस् अर्को सङ्ख्या 5x, त 5x equal to कति? एलसिएम यो चाहिँ यता आउँछन् भनेको एलसिएम बाई कति? 4। त एलसिएम भनेको 120 बाई 4 भनेको कति? 30। त एउटा सङ्ख्या 30, त अर्को सङ्ख्या सरी, एउटा सङ्ख्या 24 त अर्को सङ्ख्या कति? 30। That is your answer. Next हेर्नुहोस्, क्वेसनमा के भनेको छन् हेर्नुहोस्, how many steps to the top of Dharahara ask the tourist. धरहराको माथिसम्ममा कतिवटा खुटकिल्लाहरू छन् एउटा पर्यटकले सोद्धा गाइडले के भन्यो? 196मा खुटकिल्लाहरूको आधी सङ्ख्या जोड्नुहोस्। त जम्मा खुटकिल्ला सङ्ख्या हेर्नुहोस् त, जम्मा खुटकिल्ला त्यो 196मा कति जोड्नु पर्छन्? जम्मा खुटकिल्लाको कति? आधी भने के आउँछन्? जम्मा खुटकिल्ला सङ्ख्या आउँछन्। यसको अर्थ बुझ्नुहोस्, हेर्नुहोस् 196मा कति जम्माको आधी जोड्दा यो आधी हो, यो आधी हो र यो आधी छ भने यो पनि के होला? आधी होला। यसको अर्थ आधी खुटकिल्ला कति छन्? 196 भनेको जम्मा खुटकिल्ला कति होला? फेरि 196 भनेको 6 र 6 कति? 12। जुन आन्सरको लास्टमा 2 छन्, यसमा हेर्नु त यता 2 छन्, यसको अर्थ आन्सर कति? ए। यसरी गर्नुहोला। अथवा यसलाई तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँले नि यसलाई के गर्नुहोला, सोल्भ गर्नुहोला, आन्सर चाहिँ के हुन्छन्? 392 नै आउँछन्, मतलब 392 नै आउँछन्। यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट, ल क्वेसनमा हेर्नुहोस्, यदि ए बी र सी तीनवटा त्यस्तो सङ्ख्याहरू हुन् जहाँ बीमा एले भाग लाग्छन्, हेर्नुहोस् बीमा एले भाग लाग्छन् त बी बाई ए बराबर मैले मानिदिएँ एक्स, मतलब बीमा एले भाग गर्दा एक्स आयो, यसको अर्थ बी बराबर एएक्स, यसरी मैले मानिदिएँ। बीमा एले भाग लाग्छन् तथा सीमा बीले भाग लाग्छन्, मैले केही मानिदिएँ। यसको अर्थ के? सी बराबर कति? सी बराबर कति? बिवाई, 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 यो सी बराबर बिवाई। अब हेर्नुहोस् त सी बराबर बी भनेको एएक्स why. अब हेर्नुहोस् त यो एलाई म यता लाग्दा के हुन्छन्? सी बाई ए बराबर कति? X Y. यसको अर्थ के? सीमा एले भाग जान्छ अन्य एक्स why हुन्छन् आन्सर। यसको अर्थ सीमा एले भाग लाग्छन् त ए डिभाइड सी आन्सर हुन्छन् यो सी, किनभने सी बाई ए, यसको अर्थ सीमा एले डिभाइड लाग्छ, मतलब ए डिभाइड एले भाग लाग्छन् केमा? सीमा, त A divide C, that is your answer. यसरी हजुरले सोच्नुहोला। नेक्स्ट, ल ध्यान दिनुहोस् त यसमा के छ? मिस्टर र मिसेज गोपाल, त हेर्नुहोस् त मिस्टर र मिसेज कतिजना? दुईजना। यसको जम्मा कतिवटा छोरी छिन्? कतिवटा छोरी? तीनजना छोरी, हैन? तीनजना के? तीनजना छोरी, तीनजना छोरी तथा प्रत्येक छोरीलाई एक एक भाइ छन्। हेर्नुहोस् न, each daughter has one brother, मतलब प्रत्येकको एकजना भाइ, यता पनि भाइ, यता पनि भाइ। यसको अर्थ बुझ्नुहोस्, मिस्टर र मिसेज गोपालको तीनजना छोरी छिन् र तीनजना छोराहरू छन्, भनेको 6जना बच्चा र दुईजना आफै, त्यो फ्यामिलीमा 8जना। नेक्स्ट क्वेसनमा हेर्नुहोस्, बाइसाइकल र ट्राइसाइकलको जम्मा सङ्ख्या 10 थिए। हेर्नुहोस्, बाइसाइकलमा कतिवटा पाङ्ग्रा? दुईवटा पाङ्ग्रा।
ट्राइसाइकलमा कतिवटा पाङ्ग्रा? कतिवटा? 3वटा पाङ्ग्रा हुन्छन्। अब हेर्नुहोस्, आज जम्मा यो बाइसाइकल र ट्राइसाइकल गरेर जम्मा कतिवटा? 10वटा छन्। त अब म के गर्छु कि यसको पाङ्ग्राको सङ्ख्या काउन्ट गर्नु पर्यो भने म के गर्छु, यो यसको दुईवटा पाङ्ग्रा र यसको पहिलो पटकमा म चाहिँ यसको दुईवटा पाङ्ग्रा म मात्रै काउन्ट गर्छु, यो एकवटा मैले अहिले काउन्ट गर्दिनँ। भनेको जम्मा त बाइसाइकल र ट्राइसाइकल गरेर जम्मा 10वटा छन्। म यसको पनि दुईवटा र यसको म मात्रै दुईवटा पाङ्ग्रा काउन्ट गर्छु। भनेको जम्मा पाङ्ग्रा कति? 10 इन्टु 2 भनेको 20। 20वटा पाङ्ग्रा म काउन्ट गरिसकेँ, तर क्वेसनमा चाहिँ होइन 24वटा पाङ्ग्रा छन्। यसको अर्थ 4वटा पाङ्ग्रा काउन्ट गर्न बाँकी। यो बाँकी पाङ्ग्रा कसको काउन्ट गर्न बाँकी छन्? यसको 4वटा पाङ्ग्रा बाँकी छन्। त मैले चाहिँ प्रत्येक ट्राइसाइकलमा एउटा पाङ्ग्रा मैले छाडेको थिएँ। यसको अर्थ यो ट्राइसाइकल यो 4वटा छन्, अनि न 4वटा पाङ्ग्रा बाँकी चाहिँ बच्यो काउन्ट गर्न। यसको अर्थ के? ट्राइसाइकल 4वटा, त बाइसाइकल कति? 6वटा। क्वेसनमा के सोधेको छ? ट्राइसाइकल कतिवटा छन्? 4वटा। नेक्स्ट क्वेसन हेर्नुहोस्, एउटा ट्रेन 120 किलोमिटर प्रति घण्टाको वेगले गुडिरहेको छ। यदि ट्रेनको लम्बाइ कति? 110 मिटर, 110 मिटर। कति मिटर लामो पुल पार गर्नु छन्? 165 मिटर। यसको अर्थ यो ट्रेनलाई 165 मिटर लामो पुल, सरी, लामो प्लेटफर्म पार गर्न कति डिस्टान्स पार गर्नुपर्छन्? त 110 प्लस कति? एक सौ के 65। किन त म तपाईँलाई किन हेर्नुहोस् त, यो कति छन्? 165 मिटर। यो चाहिँ प्लेटफर्म हो, यो प्लेटफर्म हो। हेर्नुहोस् त, यो जुन ट्रेन छ त्यो ट्रेन चाहिँ 110 मिटर ट्रेन हो। यसको अर्थ यो पुल पार गर्न 165, यदि यता चाहिँ इन्जन आयो भने, यो इन्जन आयो भने, यता मानौँ इन्जन आयो भने पुच्छर यतासम्म हुन्छ, किनभने यो चाहिँ के छन् एक सौ, यो जुन ट्रेन छन् एक सौ कति 10 मिटरको ट्रेन हो। त इन्जन यता आयो भने के हुन्छन्? पुच्छर चाहिँ त्यो अहिले चाहिँ के प्लेटफर्ममै हुन्छन्। यसको अर्थ योभन्दा अगाडि पनि के सर्नु पर्छन्? 110 मिटर अगाडि बढ्नु पर्छन्। मतलब जम्मा 165 प्लस 110 यति किलोमिटर पार गर्नु पर्छन्। यति मिटर भनेको दुई सय कति 75 मिटर पार गर्नु पर्छन्। कुन स्पिडमा? 132 किलोमिटर प्रति घण्टाको स्पिडले। आन्सर छन् केमा? सेकेन्डमा। दूरी दिएको छन् केमा? मिटरमा। भने कति समय लाग्ला? त टाइम भनेको कति? टाइम इक्वल टु कति? Distance by speed. त डिस्टान्स कति? 275 मिटर। स्पिड कति? 132। यो किलोमिटर प्रति घन्टा छन्, यसलाई हामी के गरिदिन्छौँ? मिटर पर सेकेन्डमा, मिटर पर सेकेन्डमा कन्भर्ट गर्नुपर्छ। मिटर पर सेकेन्डमा कन्भर्ट गर्न के 5 बाई के 18ले मल्टिप्लाई गर्नुपर्छन्। यो कुरा म चाहिँ के टाइम एन्ड डिस्टान्समा म चाहिँ डिटेलमा भनेको छु, हजुरहरूले निश्चित हेर्नुहोला, युट्युबमा अलरेडी अपलोड छन्। त बाई यति यो 18 माथि जान्छन्, त यता 18। ल अब कट गर्नुहोस् त, 6ले 6 तिरी 18, यो 6ले 6 दुना 12, त्यसपछि फेरि 6 दुना कति 12। यो 5ले यसलाई कट गर्नुहोस्, 5 25, फेरि 5 कति 25, 11ले 11ले यो 5, 11ले यो 2, यसको अर्थ 5 तिया कति 15 बाई कति 2 सेकेन्ड, भनेको 7.5 सेकेन्ड। यसरी हजुरले गर्नुहोला।
नेक्स्ट, ल क्वेसनमा के भनेको छ, यदि 1 घन्टाको y percent कति छ 1 मिनट 12 सेकेन्ड। त हेर्नुहोस् त यो मिनटलाई म यसलाई पनि मिनटमा म कन्भर्ट गरिदिन्छु। त 1 घन्टा भनेको कति मिनट? 60 मिनट। को y percent भनेको कति? Y by 100 equal to कति छन्? 1 मिनट आ 12 सेकेन्ड। आ 12 सेकेन्ड भनेको 12 बाई कति? 60 भनेको 1 बाई 5। त यसलाई एड गर्दा कति? 6 बाई 5 छैन? हेर्नुहोस् यो 100 कहाँ जान्छन्? यता माथि जान्छन् यो 100, यो 60 तल आउँछन्। त 1 जिरोले 1 जिरो, यो 6ले यो 6ले यो 6, यो 5 दुना कति? 10। यसको अर्थ कति? Y percent बराबर कति? 2। That is your answer. यसरी गर्नु होला, किनभने यो 60 कट हुँदा यो तल आउँछन्। यसको अर्थ y बराबर कति? 2। नेक्स्ट, अब हेर्नुहोस् क्वेसनमा के भनेको छ। ए ल हेर्नुहोस् त, ओके हेर्नुहोस् त क्वेसनमा के भनेको छ, ध्यान दिनुहोस् त। 8:30 बजेको बेला घडीको मिनेट सुई र घन्टा सुई बीचको कोण कति हुन्छ? ध्यान दिनुहोस् कति हुन्छन्। 8:30 बजेको बेला, त ध्यान दिनुहोस् त, 8:30 बजेको बेला मिनेट सुई कहाँ हुन्छन्? 6मा। आवर घन्टा सुई कहाँ हुन्छ? 8मा। त यो बीचमा यो 7, ध्यान दिनुहोस्, 1 घन्टा भनेको 30 डिग्री, 1 घन्टा भनेको 30 डिग्री। यसको अर्थ 6 र 8 को बीचमा कति डिग्री? 60 डिग्री, 60 डिग्री। अब ध्यान दिनुहोस् यो 60 डिग्री, त हेर्नु त यसको यसको बीचमा 60 डिग्री, तर के हुन्छन् 8:30मा यो जुन our hand ठिक 8मा हुँदैनन्, यो चाहिँ अलिकति यता सर्छन्। भनेको कति सर्छन्? हेर्नुहोस् यो our hand हो, त our hand एक मिनेटमा आधी डिग्री सर्छ। हेर्नुहोस् त यो त 30 मिनट सरेको हो, किनभने 8 बजेर 30 मिनट, त यो 30 मिनटमा कति सर्छन्? त 30 मिनटमा इन्टु 30 भनेको 15 डिग्री सर्छन्, 15 डिग्री सर्छन्। यसको अर्थ बीचमा 60 डिग्री या प्लस कति? 15 डिग्री। यसको अर्थ कति? 75 डिग्रीको कोण बन्छन्। नेक्स्ट क्वेसन हेर्नुहोस् त, यदि x equal to, ल हेर्नुहोस् x equal to कति? 1 बाई 3y। यसको meaning x by y equal to 1 by 3। फेरि हेर्नुहोस् y by z equal to कति? 1 बाई 2। यसको अर्थ हेर्नुहोस् त, x is to y equal to कति? 1 is to 3। आ y is to z equal to कति? 1 is to के 2। ध्यान दिनुहोस्, यो y र y same छ, यसकारण यो 3 र 1 पनि के हुनुपर्छन्? सेम हुनुपर्छन्। यसलाई हामी के गर्नु? 3 बनाइदिन्छु, यता इन्टु 3, यता पनि इन्टु 3। त x भनेको 1, y भनेको 3, यता 3 छ यता पनि 3 हो, भनेको एउटै हो, यसकारण यता पनि 3। आ z भनेको 3 दुना कति? 6। त x y आ z is to भनेको कति? 1 3 र कति? 6। नेक्स्ट, ल ध्यान दिनुहोस्, क्वेसनमा के भनेको छन् कि यो जुन दिएको डाटा हो यो डाटासँग मिल्ने, यसलाई हामी डाटा चेकिङ भन्छौँ। यो डाटा चेकिङको क्वेसन हो, डाटा चेकिङको क्वेसन हो यो। भने योसँग सेम डाटा कुनमा एबिसिडी कुनमा सेम डाटा छ, ध्यान दिनुहोस्। अब एमा हेर्नुहोस् त, यसमा र यसमा कुन फरक छ, ध्यान दिनुहोस्। यसमा केन्द्रीयता हो भने यसमा केन्द्रीय हेर्नुहोस् यता भनेको ए फरक छन्, मतलब यो आन्सर हुँदैनन्। सीमा हेर्नुहोस्, लोकसेवा आयोग हेर्नुहोस् त, यसको फोन नम्बर 474771 छन्, हेर्नु यसमा 4717 छन्, फोन नम्बर फरक छन्, यसको अर्थ यो पनि हुँदैनन्। डीमा हेर्नुहोस् त, यसको यता इमेलमा यी छन्, यसको इमेलमा यो छन्, अरू पनि कुनै फरक हुन सक्छन्, यसकारण डी पनि फरक छन्। यसको अर्थ के बी चाहिँ सेम होला, मतलब यो डाटा र यो डाटा सेम होला, यसकारण आन्सर बी। नेक्स्ट हेर्नुहोस्, योसँग म त तपाईँलाई के भन्दैछन् कि यो फिगर कुन फिगरमा समेटेको छ। हेर्नुहोस् यो फिगर यसमा छन्, ध्यान दिनुहोस् त कहाँ छन्, यो ध्यान दिनुहोस्, यो यता यो, त्यसपछि यो तल, त्यसपछि यो, त्यसपछि यो तल, यो के यता हैन, भनेको यो कुनमा बीमा समेटेको छन्, आन्सर बी। अब ध्यान दिनुहोस्, यो एकवटा यसमा के एकवटा बढेको छन् तर माथि छन् हेरौँ, यसमा पनि फेरि +1 इन्क्रिज छन् यसभन्दा यसमा, तर तल फेरि यसमा इन्क्रिज छन्, यसमा 3वटा छ भने यसमा 4वटा माथि, भने अब के हुन्छ यसमा 5वटा हुनुपर्छन् तर सबै के तल, 5वटा तल कुनमा छन् सीमा। नेक्स्ट, ल विचार गर्नुहोस्, यसमा तपाईँलाई के गर्नुपर्ने हुन्छन्, यो जुन डट सिचुएसन दिएको छ यो तिनै डटको सिचुएसन यो एबिसी मध्ये कुनमा मेल खान्छ, मतलब तपाईले यो तिनै सिचुएसन कुनमा पत्ता लगाउन सक्नुहुन्छ। त अब हेर्नुहोस्, यो सिचुएसन भनेको कुन हो, सर्कल, सर्कल भित्र ट्रायङ्गल भन्दा बाहिर, यसरी बुझ्नुहोस्, यो भनेको ट्रायङ्गल भन्दा बाहिर र तिनै भन्दा के भित्र, त ट्रायङ्गल भन्दा बाहिर तिनैको भित्र कता पर्छ हेर्नुहोस् त, यता यो ट्रायङ्गल भन्दा बाहिर तिनैको भित्र यो पर्यो यो सिचुएसन। अब हेर्नुहोस्, यो जुन सिचुएसन छन् तिनै चारवटैको, हेर्नुहोस् यसमा चारवटैको इन्टरसेक्सन हो, चारवटैको इन्टरसेक्सन यसमा यता पर्छन् यो। अब हेर्नुहोस् यो भनेको के स्क्वायर बाहेक तिनवटामा, त स्क्वायर बाहेक तिनवटामा कहाँ पर्छन्, यता पर्छन्, स्क्वायर बाहेक तिनवटामा। यो तिनवटै सिचुएसन हामी बीमा पत्ता लगाउन सक्छौँ, यसकारण आन्सर बी हुन्छन्। तपाईँ एमा पत्ता लगाउनुहोस् त्यो लाग्दै लाग्दैन, सीमा लाग्दै लाग्दैन, डीमा लाग्दै लाग्दैन। नेक्स्ट, अब हेर्नुहोस्, यो डायग्रामले तलको मध्ये कुनलाई रिप्रेजेन्ट गर्छन्? हेर्नुहोस् त, यो फल फुल, यो स्याउ र केरा के फ्रुट अन्तर्गत एप्पल र बनाना पर्छन्, भनेको एउटा एप्पल अर्को बनाना, यो फ्रुट भनेको डीलाई रिप्रेजेन्ट गर्छन् यो भेन डायग्रामले। नेक्स्ट, ल अब हेर्नुहोस्, यो क्वेसनमा दिएको छ हाम्रो डाटा इन्टरप्रिटेसन। हेर्नुहोस् त, साइकल चढेर कतिजना विद्यालय जान्छन्? 15 जना। हिँडेर कतिजना? 10 जना। ट्रेनले कतिजना? 5 जना। कारले कतिजना? 35 जना। बसले कतिजना? 25 जना। यो हाम्रो के डाटा दिएको हो। अब यो हेर्नुहोस् क्वेसन, सबैभन्दा लोकप्रिय साधन के रहेछ? सबैभन्दा लोकप्रिय साधन कार, किनभने सबभन्दा बढी चाहिँ कारले जान्छन्, भनेको आन्सर कति? कुन? कार। नेक्स्ट, बसबाट यात्रा गर्ने बच्चाहरू, बसबाट यात्रा गर्ने बच्चा कतिजना? 25 जना। साइकलबाट यात्रा गर्ने, साइकलबाट 15 जना हो। यात्रा गर्ने कति धेरै छन्?
हेर्नु त, यो 15 भन्दा यो 25 कति धेरै छन्? 10 धेरै छन्। भनेको आन्सर कति? 10। नेक्स्ट, कतिजना बच्चाहरू नहिँडिकनै विद्यालय जान्छन्? नहिँडिकन त वाक गरेर कति जान्छन्? 10 जना मात्रै जान्छन् वाक गरेर। मतलब नहिँडिकन मतलब कुनै न कुनै साधनले त नहिँडिकन साइकलले 15 जना, ट्रेनले 5 जना, कारले 35 जना, बसले 25 जना। यो बाहेक सबै चाहिँ के नहिँडिकन जान्छन्? त जोड दिनुहोस्, 15 र 5 कति? 20, हैन? यो 5 र 5 कति? 10। त फेरि 20 र 10 कति? 30। 30 र 30 यो 60, 60, 60 र 20 कति? 80। जम्मा चाहिँ कतिजना? 80 जना। नहिँडिकन नै 10 जना हिँडेर जान्छन्, 80 जना नहिँडिकन के विद्यालय जान्छन्। नेक्स्ट, यसको अर्थ जम्मा कति? 80 र 10 कति? 90। जम्मा 90 जना, जसमध्ये 80 जना नहिँडेर, 10 जना हिँडेर। नेक्स्ट, अब तपाईँलाई भन्छन् कति प्रतिशत बच्चाहरू साइकलले विद्यालय जान्छन्? त 90 जम्मा 90 मध्ये 10 जना हिँडेर जान्छन्। भनेको कति प्रतिशत? त 90मा 10 जना, त 100मा कतिजना? यसलाई 100 बनाइदिने, त यता इन्टु 100 बाई 90, एक जिरोले एक जिरो। त हेर्नु त यो 50 बाई 3, यसको अर्थ कति? 16 2 बाई 3 प्रतिशत। नेक्स्ट, कार र बसले विद्यालय जाने विद्यार्थीको अनुपात कति छन्? कारले, ध्यान दिनुहोस् त, कारले 35 जना, 35 जना, बसले कतिजना? 25 जना। त यसको अनुपात कति? त 35 बाई 25, 5ले 7, 5ले यो 5, यसको अर्थ के? 7:5 आन्सर। नेक्स्ट हो, यसरी तपाईले के गर्न सक्नुहुन्छ? यसरी तपाईले गर्नुभयो भने निश्चित बुझ्नुहोला तपाई अरूभन्दा फास्ट गर्न सक्नुहुन्छ। आज हामी यति गरौँ। Okay, thank you.